राष्ट्रिय सभा निर्वाचनको लागि 9 दलका 43 जनाले दिए उम्मेदवारी सूचीसहित। एमाले महाधिवेशन पञ्च र्याली देख्ने माओवादीमा लोकतान्त्रिक अभ्यासमै बन्देज। प्रदेश नम्बर 2 मा एमाले भित्र मच्चियो भाँडभैलो। केपी शर्मा ओलीले बोलाए 2 दिने बैठक। अन्तत माओवादी केन्द्रले एमसीसीमा साथ नदिने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको होस उड्यो। एमालेमा एमसीसी पास गर्न फकाउन आएको भन्दै नेता भीम रावलले शेरबहादुर देउवालाई दरो कुटे। एमसीसी पारित नगर्ने माओवादी केन्द्रको स्पष्ट लाइन। सीपी मैनालीको आरोप एमसीसीले नेपालमा द्वन्द्व फैलाउँछ। एमसीसी अगाडि बढाउने अन्तिम तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्णायक वार्ता हुँदै। राष्ट्रिय सभा चुनावमा क्लिन स्वीप गर्ने सत्तारूढ दल गठबन्धनको रणनीति आज उम्मेदवारी दर्ता हुँदै। बागमतीमा गठबन्धन विरुद्ध एमाले र नेमकिपाले छुट्टा छुट्टै मनोनयन पत्र दर्ता गराए। प्रचण्डको आदेशमा ताली मात्र होइन बन्दुक पनि पड्काएको हो माओवादी केन्द्रका नेता। र प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीमा एमालेलाई उचाल्न खोजेको भन्दै नेता भीम रावल सहित यी नेताले गरे निकै कडा विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्रले एमसीसी अस्वीकार गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न कोणबाट एमालेलाई फकाउने प्रयास जारी गरे तापनि नेता भीम रावलले त्यसको चर्को विरोध गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता भने प्रदेश नम्बर 2 एमाले भित्र भाँडभैलो मच्चिएको छ। केपी शर्मा ओलीले 2 दिने बैठक बोलाएका हुन्। नेकपा एमाले प्रदेश नम्बर 2 मा जिम्मेवारी बाँडफाँडको विषयलाई लिएर चर्को असन्तुष्टि बढ्नुका साथै भाँडभैलो मच्चिएको छ। प्रदेश नम्बर 2 को विवाद समाधानका लागि एमालेका पदाधिकारीले सोमबार र मंगलबार 2 दिनसम्म राजधानीमा छलफल आयोजना गरेका छन्। अध्यक्ष केपी शर्मा ओली निकट मानिएका रघुवीर महासेठलाई प्रदेश नम्बर 2 को इन्चार्ज बनाएपछि पुराना एमाले नेता तथा कार्यकर्ता साथै माओवादी केन्द्रबाट एमालेमा मिसेकाहरूमा चरम असन्तुष्टि पैदा भएको छ। प्रदेशमा विवाद बढेपछि अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूले राजधानीमा 2 दिने छलफलको आयोजना गरेका हुन्। प्रदेश इन्चार्ज रघुवीर महासेठले प्रदेश तथा जिल्लामा एकलौटी गरेर आफू निकटलाई पार्टी कमिटीमा राखेको र अन्य पार्टीबाट आएका एवं एमालेकै त्यागी नेता कार्यकर्ताहरूलाई व्यवस्था गरेको भन्दै असन्तुष्ट पक्षले एमाले केन्द्रीय कार्यालयमा उजुरी नै दर्ता दिएका थिए। सोही उजुरीपछि सोमबार र मंगलबार 2 दिनसम्म ललितपुर स्थित तुलसीलाल आमात्य प्रतिष्ठानमा असन्तुष्ट पक्ष र अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरूबीच छलफल चलेको छ। दर्शकबिन, सोमबारको छलफलमा कुरा नमिलेपछि दोस्रो दिन मंगलबार पनि सोही ठाउँमा छलफल भएको असन्तुष्ट पक्षका नेताहरूले बताएका छन्। उनीहरूले महासेठलाई इन्चार्जबाट नहटाएसम्म विवाद नमिल्ने अडान राखेको स्रोतले बताएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनपछि महासेठलाई अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 2 को इन्चार्ज बनाएका छन्। केपी शर्मा ओलीले महासेठकी पत्नी जुली महतोलाई पोलिट ब्युरो सदस्य बनाएको तर धनुषका त्यागी नेतालाई केन्द्रीय कमिटीमा समेत नल्याएको गुनासो स्थानीय नेताहरूले गर्दै आएका छन्। यसैबीच आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनाउने विषयमा समेत महासेठले आफू पक्षलाई सिफारिस गरेर अरूलाई पाखा लगाएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। एमाले माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश नम्बर 2 बाट बिना शाह र उस्मान अन्सारीलाई उम्मेद्वार बनाएको छ। सुरुमा महासेठ निकट धनुषाका अशर्फी यादवलाई उम्मेद्वार बनाइएकोमा पनि उनको नाम हटाएर उस्मान अन्सारीलाई उम्मेद्वार बनाइएको हो। दर्शकबिन, छलफलमा एमाले नेता प्रभु शाहले पूर्व माओवादी नेताहरूलाई पार्टीभित्र शरणार्थी जस्तो बनाएको आरोप लगाएका छन्। उनले भने पूर्व माओवादीलाई शरणार्थी बनाउन जेल पार्टी अगाडि बढ्न नसक्ने बताएका छन्। दर्शकबिन, यसैबीच एमालेमा प्रवेश गरेका पूर्व माओवादीका प्रदेश स्तरका नेताहरूलाई विवाद बारे सोद्धा एक नेताले भने प्रदेश नम्बर 2 मा रघुजी महासेठको कार्यशैलीलाई लिएर पूर्व एमाले भित्र चरम अन्तर्विरोध छ। हामी त रमिते जस्तै मात्रै हो। पूर्व पूर्व एमालेकै नेताहरू राजकिशोर यादव, रञ्जीव झा, किशोर शाह लगायतले महासेटबाट आफूहरू अन्यायमा परेको पार्टी नेतृत्व समक्ष गुनासो गरिरहनु परेको बताएका छन्। दर्शकबिन, अन्तत प्रदेश नम्बर 2 मा एमाले भित्र भाँडभैलो मचिएको छ। केपी शर्मा ओलीले 2 दिने बैठक बोलाए तापनि अझै साम्य हुन नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच एमाले महाधिवेशन पञ्चर्याली देख्ने माओवादी केन्द्रमा लोकतान्त्रिक अभ्यासमै बन्देज लगाइएको छ। दर्शकबिन, यसैबीच यता नौ दलका 43 जनाले उम्मेद्वार दिएका छन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यका लागि 43 जनाले उम्मेदवारी दिएका हुन्। दर्शकबिन, 19 पदका लागि हुने निर्वाचनका लागि निर्वाचन आयोगले तोकेको मनोनयनको समयभित्र विभिन्न दलका 43 जनाले उम्मेद्वार दिएको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार विभिन्न 9 राजनीतिक दलका 43 जनाले आज सम्बन्धित प्रदेशको निर्वाचन कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गरेको बताइएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनले 19 सिटमा साझा उम्मेद्वार उठाएका छन् भने प्रतिपक्षी दल एमाले 19 वटै सिटमा उम्मेद्वार दर्ता गराएको छ। दर्शकबिन, यो कसले जित्ला भन्ने यति बेला आम जनमासहरूले चासोको साथ हेरिरहेका छन्। सत्ता गठबन्धनको दल नेपाली काङ्ग्रेसले 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 5-5 सिट, जनता समाजवादी पार्टी र जसपाले 2 र राष्ट्रिय जनमोर्चाले 1 सिट लिने र उम्मेदवारी दिएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रले स्पष्टसँग एमसीसी पास यथास्थितिमा नगरियोस् भनेपछि एमसीसी अगाडि बढाउने अन्तिम तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्णायक वार्ता गर्ने मुडमा अगाडि बढेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोगको सम्झौता एमसीसी सांसदबाट पारित गर्ने गरी अगाडि बढिरहेका छन्। उनले आफू निकट नेताहरूसँग यो विषयमा समेत छलफल थालिसकेका छन्। दर्शकबिन, आज मात्रै माओवादी केन्द्रले एमसीसी यथास्थितिमा आफूले पास गर्न नदिने घोषणा गरेसँगै प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको होस हवास उडेको छ। दर्शकबिन, स्रोतका अनुसार उनले सत्तारूढ दल गठबन्धनबाट एमसीसीको विषयमा सकारात्मक प्रतिक्रिया नआएको र सहयोग नहुने देखेपछि अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ लिने गरी तयारी थालेको बुझिएको छ। आज या भोलिभित्रै प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच निर्णायक वार्ता हुँदैछ भने नेपालको राजनीतिमा समेत हलचल आउने देखिएको छ। दर्शकबिन, स्रोतका अनुसार पुस 11 गतेको माओवादी केन्द्रको महाधिवेशनको उद्घाटन सत्रमा नै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको बचाउ गरेका थिए र यसलाई अगाडि बढाउनु पर्ने भन्ने उनको तर्क रहेको थियो। उनले एमसीसी कुनै पनि हालतमा नेपालको अहितमा नरहेको जिकिर गरेका थिए। उनले आफूले राष्ट्रघाती काम गरौला भन्दै नेपाली जनताहरूलाई प्रश्न गरेका थिए भन्दै उल्टो प्रश्न गरेका हुन्। तर माओवादी केन्द्रमा एमसीसीलाई लिएर चर्को विरोध र आलोचना छ। महाधिवेशनले प्रतिनिधिहरूले त एमसीसीको खारेजीको माग समेत गरेका छन् र यथास्थितिमा एमसीसी पास नगर्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच एमसीसी पास नगर्ने आज मात्रै माओवादी केन्द्रले लाइन स्पष्ट पारेको छ। नेकपा माओवादी केन्द्रको अमेरिकी सहयोग सम्बन्धी एमसीसी पारित नगर्ने स्पष्ट लाइन राखेको छ। आठौं महाधिवेशनबाट पारित 45 बुँदे प्रस्तावमा एमसीसी पारित नगर्ने स्पष्ट लाइन आज माओवादी केन्द्रले सार्वजनिक गरेसँगै प्रधानमन्त्री शेरबहादुर देउवा हल्लिएका छन्। माओवादीले एमसीसी सम्झौताका कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र हित प्रतिकूल असर पर्ने देखिएको तर्क गरेको छ। बुँदा नम्बर 5 मा भनिएको छ, राष्ट्रव्यापी तथा अन्तर्राष्ट्रिय रूपमै गम्भीर छलफलमा रहेको नेपाल सरकार र एमसीसी बीच भएको सम्झौताका कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमता, स्वाधीनता र हित प्रतिकूल असर पर्ने देखिएकाले यथास्थितिमा उक्त सम्झौता पारित नगरियोस् र यस विषयमा सम्पूर्ण राजनीतिक दल, सरकार र संसद सहित समग्र राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्न यो महाधिवेशनले माओवादी केन्द्रले माग गर्छ भन्दै लेखेका छन्। दर्शकबिन, माओवादीले एमसीसीको विषयमा सम्पूर्ण राजनीतिक दल र सरकार, सांसद सहमति, समग्र राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्न समेत माग गरेको छ। दर्शकबिन, यसअघि नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी यथास्थितिमा पारित नगर्ने धारणा सार्वजनिक गरिसकेका छन्। माओवादीको महाधिवेशनले नै एमसीसी पारित नगर्ने अडान स्पष्ट पारेबाट देशको राजनीतिक नयाँ घटनाक्रम विकास हुने सम्भावना बढेको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीलाई अगाडि बढाएर र मिलेर लैजाने सम्भावना समेत प्रधानमन्त्री शेरबहादुर देउवाले देखाएका छन्। अब एमसीसी छाती राख्ने वा वाम गठबन्धनबारे सोच्ने चुनौती देउवामाथि परिरहेको छ।
दर्शकबिन, यसैबीच यता नेता सीपी मैनालीले आरोप लगाउँदै एमसीसीले नेपालमा द्वन्द्व फैलाउने बताएका छन्। दर्शकबिन, नेकपा मालेका महासचिव सीपी मैनालीले एमसीसीलाई नेपालमा द्वन्द्व फैलाउने रणनीतिक रूपमा लिएका छन्। छलफल नै नगरी 2074 सालमा एमसीसीसँग सम्झौता भएको भन्दै त्यति बेला नै गलत भएको उनले बताएका छन्। रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मैनालीले अमेरिकाले एमसीसी सम्झौता भएको अर्को वर्षदेखि संसदमा पारित गर्न निर्देशन दियो। उनले भने जे भने पनि नेपालमा अहिलेसम्म बाह्य लगानीमा सञ्चालित कुनै पनि प्रोजेक्ट सांसदबाट पारित गरेको नजिर पनि नभएको बताए।